म यस पछाडि मन्तव्यका लागि बोलाउन गइरहेको छु आजका अति विशिष्ट अतिथि, हामी सबैका प्रिय, हामी दाजु भनेर पनि सम्बोधन गर्छौँ, तपाईँ हामी सबैका अत्यन्त प्रिय दाजु पनि हुनुहुन्छ उहाँ। र उहाँलाई छोटो मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु महावाणिज्य दूत प्रेम राजा महत दाइ।
धन्यवाद पौडेलजी। यस कार्यक्रमका अध्यक्ष एवं नासोका अध्यक्ष गोपाल विश्वकर्माज्यू, आजका प्रमुख अतिथि मित्र डाक्टर मानबहादुर विकज्यू, कार्यक्रममा उपस्थित बाना कम्युनिटीका अध्यक्ष कुलमणि आचार्यज्यू, जनसम्पर्क समितिका केन्द्रीय समितिका व्यक्तित्व मित्र वेद खरेलज्यू, कार्यक्रममा उपस्थित महिला समाजसेवी अति विशिष्ट महिलाको व्यक्तित्व डाक्टर विष्णु परियारज्यू, पत्रकार डिसी नेपालका खेम भट्टचनज्यू, इनेप्लिजका विश्वराज थापाज्यू, युएसए नेपाल अनलाइनका प्रदीप परियार थापाज्यू, द नेपाल टुडेका सतीश चापागाईज्यू, शिव मल्लज्यू र यस कार्यक्रममा उपस्थित बानाकी एउटा गजबको राम्रो कार्यक्रम यहाँ गर्यो। यो जुन कार्यक्रम त्रिवेणी सङ्गम छ, यसमा दसैँको सम्झना, दीपावलीको शुभकामना, छठको शुभकामना सहित त्रिवेणी कल्चर सङ्गमलाई लिएर नासोले एउटा नेपालको चर्चित र महत्त्वपूर्ण सांस्कृतिक पर्वलाई चाहिने सम्मान गरेर आज तपाईँ हाम्रो समक्ष जुन कार्य गर्ने एउटा प्रयास गर्यो, यसको निमित्त नेपाल सरकारकै तर्फबाट हाम्रो म्यारील्यान्ड र पेन्सिल्भेनियामा अवस्थित अवैतनिक महावाणिज्य दूतावासको तर्फबाट मेरो र मेरो श्रीमती कविता महतको तर्फबाट यहाँहरूलाई धन्यवादका साथ, आभारका साथ म हार्दिक शुभकामना दिन चाहन्छु। नासोले जहिले पनि एउटा उदाहरणीय कामहरू गर्दै अगाडि बढ्दै आइराखेको छ। एउटा ठाउँबाट, एउटा सानो सीमित ठाउँबाट उत्पादन एउटा बनेको, जन्मेको नासो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचानको अर्गनाइजेसन बनिसकेको छ। र यहाँ हाम्रा मित्र भान्जा गोपाल विश्वकर्माज्यू यसको लागि आफू एउटा अगुवाको रूपमा लागि पर्नु भएको छ। त्यो पनि तपाईँहरू सबैको साथले, तपाईँहरूको माया ममताले उहाँ अगाडि बढ्न सम्भव बनेको पनि छ। त्यसैले म अब आज यो शुभकामना साँझमा धेरै कुरा भन्नुभन्दा पनि नासो कम्युनिटीले साँच्चै भन्दा यति महत्त्वपूर्ण महत्त्वपूर्ण मान्छेहरू चाहिँ नासो कम्युनिटीमा हुनुहुन्छ। नासोमा बसेका प्रत्येक सिङ्गल व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू धेरै एउटा मिलनसार, राष्ट्रियता बोकेका एउटा व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यहाँहरूलाई म धेरै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा चाहिँ नि नासो कम्युनिटीमै यति माथिल्लो व्यक्तित्व, नेपालको गृह प्रशासन चलाउने, नेपालकै सहसचिव, अहिले नेपालको विभिन्न जिल्ला जिल्लाकै एउटा प्रमुख व्यक्तित्व बनेर, सिडिओ बनेर हिँड्नुभएका साथी डाक्टर मानबहादुर विश्वकर्मा, अझै उहाँको प्रगतिको अझै म कामना गर्दछु र उहाँ जस्तो मान्छे तपाईँहरूले हामीले पाएका छौँ। डाक्टर विष्णुमाया परियार, उहाँ चाहिँ नि गोर्खादेखि युनाइटेड नेसनसम्म त्यत्तिकै आफूलाई चर्चित बनाउन त्यो ग्रासरुटबाट टप लेभलसम्म चाहिँ आउने व्यक्तित्व पनि नासै कम्युनिटीभित्र, तपाईँहरूको समुदायभित्र, हाम्रै समुदायभित्र हामीले फेला पारेका छौँ। त्यसैले चाहिँ नि एउटा हामी सबैले गौरव के मान्नु पर्दछ भने गरे के हुँदैन, गरे जे पनि हुनसक्छ र आफ्नै कम्युनिटीमा सबै चिज छ। मान्छेले के खोज्दा, कस्तुरीले आफ्नो बासना खोज्न चाहिने डाँडा काटेर हिँड्नु पर्दैन, कस्तुरीको बासना आफ्नै पेटभित्र छ। त्यसैले नासोभित्र नै राष्ट्र चलाउने, राष्ट्रको प्रेम गर्ने, राष्ट्रको ममता गर्ने, राष्ट्रियता बोकेका र पढेका विद्वान डाक्टर लेभलका व्यक्तिहरू नासोभित्रै छ। त्यसैले तपाईँहरूले आफैसँग भएको सम्पत्तिलाई सम्हालेर राख्ने प्रयास गर्दै जानुहोस्। यही मेरो शुभकामना। आजको यो दसैँको शुभकामना, तिहारको शुभकामना र छठको शुभकामना सहित नासो कम्युनिटीलाई धन्यवाद सहित म सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।